दर्शक महानुभावहरू नमस्कार, म दिलीप राई। दर्शकवृन्द, हामी यति बेला हङकङमा छौँ। हङकङबाट आज हामी तपाईँलाई केही नयाँ कुराहरू देखाउने कोसिस गरिरहेका छौँ। यो हङकङको मयुङ भन्ने ठाउँ हामी आइपुगेका छौँ। जुन यो मयुङ भन्ने ठाउँ चाहिँ जस्तै नेपाललाई बिर्साउने खालको, नेपाललाई नै झझल्को दिने खालको, नेपालै पुगे जस्तो अनुभूति दिलाउने ठाउँ रहेको छ। यहाँ चाहिँ एक नेपाली दाइले कृषि फार्म गरेर बस्नुभएको छ यो हङकङमा है। सुन्दाखेरि हामीलाई गर्व पनि लाग्छ, खुसी पनि लाग्छ, हङकङमा पनि खेती गर्दो रहेछन् र भन्ने। त्यस कारणले गर्दा आज हामी एकजना नेपाली दाइले आफूले लगाएका यहाँका सागसब्जीको विषयमा हामी कुरा गर्नेछौँ। र मलाई चाहिँ यो ठाउँ आउँदाखेरि नेपालै पुगेको आभास भइरहेछ। र यो हङकङको एकदमै भित्री गाउँ हो यो। यहाँ धेरै नेपालीहरू बसोबास गर्नुहुँदो रहेछ यो ठाउँमा। र आज हाम्रो नेपाली दाई जो चाहिँ स्याम दाई हुनुहुन्छ, उहाँले चाहिँ यहाँ कृषि खेती गर्नुभएको छ। यहाँ कति जग्गामा लिएर कृषि गर्नुभएको छ, के के गर्नुहुन्छ, कति वर्षदेखि गर्दै हुनुहुन्छ, यी विविध कुराहरू हामी जो यहाँका खेती गरेर बस्नुभएका दाईसँग हामी कुरा गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, ताकि हामी हङकङबाट पनि फरक तरिकाले तपाईँहरू समक्ष जोडिनेछौँ। यो हाम्रो पहिलो अनुभव हो, पहिलो सहकार्य हो। अब हामी यसरी नै हरेक नेपालीहरूले गर्नुभएका प्रगतिहरू, उहाँले गर्नुभएका व्यवसायहरूको विषयमा पनि हामी तपाईँलाई देखाउँदै लैजानेछौँ भने आजको हामी यो कृषि फार्म घुम्नेछौँ र कृषि फार्मका जो ओनर हुनुहुन्छ स्याम दाई, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। नमस्कार, आज हामी तपाईँको यो कृषि फार्ममा आइपुगेका छौँ होइन।
नमस्कार भाइ। हजुर हजुर।
एकदमै खुसी लाग्यो, धेरै सागसब्जीहरू लगाउनु भएको छ। अब सुरु कहाँबाट जाउँ भन्दा पनि हङकङ तपाईँ कति वर्ष अगाडि आउनुभयो यहाँनिर, त्योबाट जाउँ।
म हङकङ चाहिँ 1999मा आएको है।
हजुर हजुर,
त्यसपछि 20-24 वर्षै भयो भनौँ न।
यहाँ आउनुभएको।
हजुर, 24 वर्षै भयो।
नेपाल चाहिँ कहाँ दाइ घर चाहिँ?
मेरो रामेछाप हो।
ए, रामेछापबाट हङकङ आउनुभयो।
हजुर हजुर।
हङकङमा आएर यति मजाले खेती गरेर बस्नु भएको छ। कति जग्गामा, कति एरियामा चाहिँ खेती गर्नुभएको छ?
मैले खेती चाहिँ 3-4 रोपनी होला, तर मेरो जग्गा एरिया चाहिँ 7 रोपनी समथिङ छ।
7 रोपनी।
हजुर
त्यो 7 रोपनीमै सबै कृषि गर्नुभएको छ?
हजुर। छैन, आधी चाहिँ अब छोडिएका छ, आधी क्याटलहरूलाई छोडेको छ आधी चाहिँ।
के के लगाउनु भएको छ दाइ सागसब्जीहरू? यो धेरै लगाउनु भएको छ, के के लगाउनु भएको छ?
अब खास नेपालीलाई मनपर्ने रायोको सागहरू हो है।
हजुर हजुर
रायोको साग लगाइयो, अनि त्यसपछि मुलाहरू, क्याबेजहरू, बन्दकोपी, अनि खास स्पेसली चाइनिजहरूले चाहिँ यो लेटेस्ट बढी माग्छ।
हजुर, साग।
हजुर, यिनीहरूले डिमान्ड बढी हुन्छ, चाइनिज र यो गोराहरूले बढी खान्छ, त्यो भएर लेटेस्टहरू फोकस त्यही हुन्छ
ए हजुर। दाइ अब यो ठाउँमा यो 7 रोपनीमा यो जुन कृषि गर्नुभएको छ, यो जग्गा चाहिँ कसरी यहाँको हङकङ सरकारसँग लिनुभएको छ कि यो आफैले किन्नुभयो कि के हो, यो चाहिँ बताइदिनुहोस् न।
पनि समथिङ। यो चाहिँ खास गभर्मेन्टको त होइन, प्राइभेट यो साहुहरू छ, साहु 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 मिलेर एक गट्ठा गरेर मलाई दिएको हो।
ए हजुर, ए हजुर, ए
एउटा चिनाले नै लिजमा त्यो 3 वर्षको एग्रिमेन्ट गरेर दिन्छ।
हजुर। कति वर्षदेखि गर्दै हुनुहुन्छ यो ठाउँमा चाहिँ खेती, यो फार्म खोलेर चाहिँ बस्नुभएको?
मैले खास 2014देखि गरेको यो।
2014देखि गर्नुभयो होइन।
हजुर,
अनि यो चाहिँ कसरी ठेक्कामा लिनुभएको छ कि वर्षको महिनाको कति तिर्नुपर्छ यो भाडा चाहिँ?
वार्षिक लिजमा लिएको छु मैले।
ए, वर्षको कति लिनुहुन्छ त?
समथिङ पर्छ 15-20 हजार, 15,000 समथिङ पर्छ।
हजुर। अब यो चाहिँ एक किसिमको यो हङकङको पनि यो मयुङ भन्ने ठाउँ चाहिँ लाइक एक किसिमको गाउँ नै हो होइन है?
हजुर, गाउँै हो, गाउँ यो रुरल एरिया भन्छ यसलाई, रुरलै हो।
गाउँ भन्दा मिल्छ यो ठाउँमा। यो जुन यो ठाउँमा यो खेती गर्नुभएको छ, यो सागसब्जी लाउनु भएको छ, अनि यसको बजार चाहिँ कहाँ आफैले बेच्न लानुहुन्छ कि यिनै आउनुहुन्छ किन्नहरू चाहिँ?
ए सप्लायरहरू आउँछन् यहाँ किन्नु, आफै आउँछन् त। उत्पादन गरेदेखि बिक्री त त्यत्तिकै हुन्छ यहाँ त, भइहाल्छ।
भइ नै हाल्छ। जस्तै तपाईँले एकचोटि बिक्री गर्दाखेरि कति जति हुन्छ एकचोटिमा आम्दानी चाहिँ?
आम्दानी त खासै त अब त्यति धेरै त हुँदैन, ठिकै। अब यो यसो दुःख सुख गरेको र रेन्ट तिर्नेहरू कभर हुन्छ,
जे होस् अब एक्सर्साइज पनि भयो होइन, अर्ग्यानिक चिज पनि खान पाइयो होइन,
भयो। हजुर, खाना पाइयो, यसो इष्टमित्रलाई बाँडफाँड गर्न पाइयो, त्यही हो।
बाँडफाँड गर्नु पाइयो भनेपछि। अनि यो अब यहाँ सिँचाइको कुरा पनि आउँछ, मलजलका कुराहरू पनि आउँछ, यो कसरी म्यानेज गरिरहनुहुन्छ, कहाँबाट मल ल्याउनुहुन्छ, पानीहरू कसरी यहाँ उपलब्ध गराउनु भएको छ यहाँनिर यो सिँचाइ गर्नु?
इरिगेसन चाहिँ, सिँचाइ चाहिँ गभर्मेन्टले एउटा पाइपै बनाइदिएको छ खेतीको लागि।
ए हजुर हजुर,
म मात्रै होइन, यहाँ अधिक छन्हरू, यो ट्रेडिसनल फार्मिङ भन्छ क्या, यिनीहरूले अब पर्माकल्चर फार्मिङ, ट्रेडिसनल फार्मिङ गर्नेहरू थुप्रो छ, म मात्रै होइन धेरै छन्।
हजुर हजुर। अँ हजुर।
अनि यिनीहरूलाई को साथसाथमा म यो पानी राखिदिएको छ, त्यताबाट जोइन छोडिदिएको छ गभर्मेन्टले।
ए भनेपछि त्यहाँबाट लगाउनु पर्यो कि यसको चाहिँ युनिट सिस्टमले बिल तिर्नुपर्छ कि पर्दैन?
हजुर, यता लगाउनु पऱ्यो पर यो फ्री हो, फ्री अफ चार्ज हो।
ए फ्री हो है।
हजुर, फ्री अफ चार्ज हो।
अब यहाँनिर चाहिँ तपाईँ एक्लै गर्नु भएको छ कि कामदार पनि राख्नु भएको छ कि के छ? यो जग्गामा यत्रो एरियामा चाहिँ गर्नु भएको छ, भर्खर भर्खर लगाउँदै पनि हामीले देखिरहेका छौँ होइन। विशेष गरी यहाँ बढी हुने चाहिँ के छ, के चाहिँ फल छ, के चाहिँ उत्पादन हुन्छ यहाँ चाहिँ?
यो ठाउँमा मैले देखेको अहिलेसम्म मैले चाहिँ अब सबै हिजो अस्ति त मान्छे पनि राखेको थिएँ, अहिले चाहिँ छैन।
ए हजुर हजुर,
मैले साथीहरूलाई यसो प्लट प्लट हिसाबमा पनि दिएको छु, डिभाइड दिएको पनि गरिदिएको छु।
डिभाइड गरिदिनु भएको छ। अँ
आधी कतिको छ उतापट्टि, आधी कसको छ यतापट्टि कसको छ, बाँडिदिएको छु।
हजुर।
आफूलाई ठिक्कै राखेको छु भन्नाले मेरो धेरै नै छ अरूको भन्दा, तर भ्याउन गाह्रो हुन्छ, त्यो मान्छे पनि राखेको थिएँ।
अँ अँ
अनि अब फल्नेको हिसाबमा चाहिँ यहाँ चाहिँ मेन हङकङमा चिप्ले भेन्टी चाहिँ त्यो जसरी पनि फल्दो रहेछ यता।
हजुर। ए यहाँ चाहिँ
ओखरा भन्छन् है, चिप्ले भेन्टी चाहिँ जस्तो तसो जुलाईदेखि अगस्तदेखि फलेको डिसेम्बरसम्म लगभग नोभेम्बर इन्डसम्म हुँदो रहेछ यहाँ।
हजुर।
त्यो चाहिँ मैले अति नै फलेको देखेँ यहाँ।
त्यो तपाईँले कति कुरा नेपालको कुराहरू पनि ल्याएर रोपेको देख्यौँ हामीले अघि होइन।
हजुर,
के के ल्याउनु भएको छ नेपालबाट यहाँ रोप्नको लागि चाहिँ के के ल्याउनु भएको छ?
त्यही त नेपालीको सकिङ इस्कुस हुन्छ कि भन्छन्, त हुँदैन यहाँ, नहुँदो रहेछ, हुँदैन।
इस्कुस हुँदैन?
इस्कुस हुन्छ ट्राई गरियो, पुस्टाकारीहरू ट्राई गरियो, अब देख्यो पुस्टाकारी ट्राई गरियो, त्यो चाहिँ ठिकै छ।
हजुर, पुष्टाकारी त देखियो। हजुर।
अनि अब बेसारहरू यस्तोहरू लिएर रोपी टोपेको, तर बेसार पनि हुँदो रहेछ, तर बेसारको अलिक झमेला छ।
अब तपाईँहरूले यो विशेष त चिना बस्ने ठाउँ कति आउँछन् चिनाहरू चाहिँ यो तपाईँको नेपाली सागसब्जीहरू खान कति आउँछन्?
आउँछन् चिनाहरू लिन।
आउँछ है।
हजुर, मेरो ठेक्कै हुन्छ।
हजुर
अब यो मेरो रेडी भन्ने बित्तिकै मेरो अब त्यहाँ एउटा संस्था छ, हङकङको गभर्मेन्टको एउटा संस्था छ, ऊ संस्थाले नै पिकअप गर्न आउँछ क्या, यहीँ आउँछ।
हजुर। ए हजुर। ए हजुर हजुर। ए यहीँ आउँछ? अह।
मैले चाहिँ काटेर पठाइदिने हो मात्रै हो, उनीहरूले डिमान्ड गर्छ, पहिले वाट्सएपमा उनीहरूले डिमान्ड गर्छ अनि उनीहरूलाई हालेर पठाइदिने हो।
ए हजुर। अनि दाइ मल चाहिँ कहाँबाट व्यवस्था गर्नु? अर्ग्यानिक मलै लाउनुहुन्छ? अब अर्ग्यानिक फार्म भने चाहिँ अर्ग्यानिक चिज नै हुन्छ होइन, कस्तो खालको मलहरू लाउनुहुन्छ?
मल चाहिँ जो मल चाहिँ हङकङ गभर्मेन्टको सर्टिफाइड मल लाउनुपर्छ अर्ग्यानिकको लागि।
ए हजुर
अरू भास छ, अर्ग्यानिकको शब्द एकदम भास छ।
हजुर।
अर्ग्यानिक भनेको चाहिँ एउटा म्यानेजमेन्टदेखि लगेर मलदेखि लगेर इरिगेसनदेखि लगेर यो अब यो मैले यो नाला खनेको छु नि, यो नाला खनेको छु।
ए हजुर हजुर हजुर। अँ।
यो चाहिँ किन खनेको भन्दा चाहिँ उहाँकोतिरको यहाँ कन्टेन्ट आउँछ क्या, यसलाई बफर जोन भन्छ।
ए हजुर हजुर। अँ बफर जोन हो।
बफर जोन राखेर गर्नुपर्छ, थुप्रो छ भास। अनि मल चाहिँ सर्टिफाइड यहाँ हङकङको अर्ग्यानिक चाहिँ बाप्तिस युनिभर्सिटीले हेर्छ, त्यसले हेर्छ, तिनीहरूकै मान्छेहरू आउँछन्।
ए हजुर हजुर
अनि सोइल टेस्ट हुन्छ वार्षिक 2 ताल, अनि यहाँको प्लान्ट चेकअप हुन्छ, प्लान्ट पनि चेकअप हुन्छ।
हजुर।
अनि कति मिनरल पुग्यो, कुन मिनरल बढी छ, के छ, उनले यो हाल भन्छ क्या। र उनीहरूले सर्टिफाइड दोकानको नम्बरहरू दिन्छ, एड्रेस दिन्छ, अनि त्यहाँबाट ल्याउने हो।
तपाईँले यो 7 रोपनीमा यत्रो लगानी गर्नुभएको छ, कति जति लगानी गर्नुभएको छ?
लगानी त खासै मैले त त्यति धेरै गरिनँ, यो दुःख मात्रै हो, आफूले यसो भ्याउँदा गर्दै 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 लगेर।
हजुर। जस्तै अब दाइ नि, अब यो यत्रो लगानी गर्नुभएको छ, मेहनत गर्नुभएको छ, यत्रो खेती गर्नुभएको छ, अब हङकङ सरकारबाट चाहिँ के छ अलिकति केही अनुदानहरू त्यस्तो केही सहयोगहरू आउँछ?
लोनहरू उपलब्ध हुन्छ गरेदेखि।
अह।
अनि एउटा चाहिँ हुन्छ, के हुन्छ भने यहाँ डिजास्टर जस्तो हङकङ गभर्मेन्टले के हेल्प गरेको थियो भने परार टाइफुन र ओभर फ्लोडिङ भयो नि त, त्यो बेला हेल्प गरेको थियो गभर्मेन्टले।
हजुर। ए ए ए भनेपछि केही त्यस्तो हुँदाखेरि सहयोग चाहिँ दिन्छ।
हजुर, विपदाको सहयोग चाहिँ गर्छ गभर्मेन्टले।
दाइ अब उमेर कति भयो, यो उमेरमा पनि यसरी खेती गरिराख्नु भएको छ, उमेर कति भयो? यतो अहिलेसम्म नि जाँगर त्यत्तिकै छ तपाईँको?
म 55 भएँ भाइ।
हजुर।
खास यो चाहिँ खेतीमा नेपालमा त गरिएको थिएन, मैले सिधै भन्नुपर्दा फिटिक्कै मैले यो गरेन।
ए नेपालमा गर्नु भएन?
अनि यहाँ अर्ग्यानिकको कुरो आयो, अब हेल्थको कुरो आयो, यो ठाउँमा आएपछि अनेक जोस भयो।
हजुर।
अनि अर्ग्यानिक भनेको चिज के हो त भन्ने कुरो बुझ्नको लागि म यहाँ मैले इन्ट्री गरेको हो।
हजुर हजुर।
तर हजुर भएन, होइन।
भनेपछि कहीँ ट्रेनिङ लिएर गर्नु चाहिँ भएको होइन? ए भनेपछि त्यत्तिकै सुरु।
अनि यहाँ गर्दा गर्दै सिकियो।
हजुर
अब अर्ग्यानिकको सम्बन्धी चाहिँ निकै भास हुन्छ, अर्ग्यानिक शब्द एकदम भासमा छ यो शब्द।
हजुर हजुर हजुर।
तर सबै गरे अर्ग्यानिक हुन्छ। तर भन्न सकिन्छ ट्रेडिसनल खेती छिन सबै हुन्छ, तर अर्ग्यानिक हजुर नमस्कार।
हजुर हजुर।
अनि अर्ग्यानिक चाहिँ एकदम भास छ यो कुरो म्यानेज।
दिनमा यो करेसा बारीमा, यो बारीमा कतिचोटि आउनुहुन्छ दिनमा?
म छुट्टीमा भयो भने नआई त छोड्दिनँ, यहाँ आइहाल्छु, आइहालेँ।
ए, छुट्टी हुनसाथ खेतीमा आइहाल्यो, टाइम पास यहाँ, अर्ग्यानिक नि खान पाइयो होइन, जिउलाई एक्सर्साइज पनि भयो होइन।
यहाँ टाइम पास हुन्छ, रमाइलो हुन्छ। हजुर, एक्सर्साइज हुन्छ हुन्छ, रमाइलो।
हो, तपाईँकोमा यहाँ अकबरे खुर्सानीहरू पनि देख्यौँ हामीले, विभिन्न सागहरू, प्याजहरू, टमाटरहरू, धेरै कुराहरू देखेका छौँ कि। यहाँ अकबरे चाहिँ एकचोटि लगाए चाहिँ कतिचोटिसम्म चाहिँ फल्छ, त्यसले फल दिन्छ?
अकबरे चाहिँ वान्स अ इयर, अनि त्यसलाई अलिकति समार्यो भने नेक्स्ट इयरको एक झक फल्छ, भनौँ 1.5 इयरसम्म फल्छ, फल्दो रहेछ।
हजुर। हजुर
अनि त्यसपछि चाहिँ अलिक फेरि यहाँको ह्युमिड बढी छ, गर्मी बढीको कारणले मरिहाल्छ क्या।
हजुर। भनेपछि एक सिजन चाहिँ भयो।
एक सिजन हुन्छ, संरक्षण गऱ्यो भने 1.5 सिजनसम्म भनौँ न, 2 सिजनसम्म अलिक हुन सक्ने सम्भावना छ।
हजुर। जे होस् तपाईँको आज यो फार्म घुम्ने मौका नि पाइयो। अब दाइ, अब हङकङ कति बस्नुहुन्छ, नेपाल फर्किने चाँजो बाँझो के छ, कसो छ, फर्किनु हुने कि नहुने हो होइन? अब यति सुविधा सम्पन्न भएको ठाउँमा बसेको मान्छे बिरलै मात्रामा नेपाल फर्किने गर्छन्, तपाईँको सोच चाहिँ के छ?
लक्ष्य फर्किने नै छ भाइ, तर अब त्यही त हो, चाँजो मिलाउँदा मिलाउँदा चाँजो बाँझो मिलाउँदा के हुन्छ हुन्छ अब हो।
हजुर। हजुर हजुर हजुर
अब यो अहिले भन्न सकिँदैन, म सकिन्न अब, किन भन्दा अब छोराछोरीको पनि मिलाउनु पऱ्यो, आफ्नो पनि मिलाउनु पऱ्यो।
हजुर हजुर हजुर।
र तर मेरो एउटा छोरा एउटा छोरी छ भाइ।
फ्यामिली कति हो तपाईँहरू? ए, कता यहीँ हुनुहुन्छ कि नेपाल?
छोरा चाहिँ यहीँ छ, छोरी चाहिँ युकेमा छ।
ए हजुर हजुर। ए भनेपछि जे होस् आफू गरी खान सक्ने भइसक्नु भयो छोराहरू, भनेपछि अब पालो पाउने बेला आइसकेछ तपाईँको पनि होइन?
भइसके जस। हजुर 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 हजुर।
के भन्नुहुन्छ त यो यत्रो खेती गरिरहँदाखेरि छोराछोरीले चाहिँ के भन्नुहुन्छ? नगर्नु बुवा, यो उमेरमा के दुःख गरिरहेको भन्नुहुन्न?
होइन, त्यही भन्छन् नि, त्यही भन्छन्, नगर्नु किन गरिराखेको बेकार, यता आइज तिमीहरू पनि सिक, नगर्ने खालको उनीहरूको सोच फरक छ।
हजुर। उहाँहरू आफ्नो आफ्नो ड्युटीमा गर्नुहुन्छ होइन?
सोच फरक छ आजकलको नानीको।
हजुर हजुर हजुर। भनेपछि वर्षेनी तपाईँले यहाँ यसको ती भाडा तिर्नुहुन्छ त्यसो भए होइन?
हजुर, वार्षिक भयो
के छ अब के गर्ने सोच छ अब यो खेती बाहेक अरू के छ, के गर्दै हुनुहुन्छ, अरू के व्यवसाय गर्नुहुन्छ, के कामहरू व्यवसाय के छ अरू तपाईँको?
र नोकरी गर्नुपर्छ नि भाइ, अब यो यसले मात्रै हुँदैन, नोकरी चाहिँ गर्ने हो अब, त्यही हो।
त्यो त पर्यो नि। हजुर हजुर हजुर। भनेपछि यहाँ चाहिँ घरै लिनु भएको छ, घरमै घर लिनु भएको छ, नोकरी गर्नुहुन्छ।
हजुर, घरमा हजुर, यहाँ
यहाँ चाहिँ तपाईँको सायद सन्डे होला आउने,
सन्डे अनि छुट्टी टाइम, फुर्सद टाइम यहाँ आउँछु म।
फुर्सद भयो कि यहाँ आउने। अनि हजुरको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? उहाँ पनि आउनुहुन्छ सँगै?
यहीँ छ। ऊ पनि आउँछ मिलाएको। यसो राति साथी पानी सानी हाल्ने काम उसको हुन्छ, ड्युटी अब आफ्नो छ।
ए हजुर हजुर। खनजोत तपाईँले खनेरै गर्नुहुन्छ कि के छ जोत्ने चाहिँ?
खनजोत मिलाइदिनु। गभर्मेन्टले एउटा मिसिन पनि दिएको थियो, तर चल्दैन त्यो मिसिन, गाह्रो छ।
ए हजुर। ए हजुर।
मिसिन चलाउनुभन्दा हातलै सजिलो।
खन्नुहुन्छ? ए खनेर यत्रो पुरै खन्नुहुन्छ?
खन्ने खन्छु भाइ, खनिन्छ अलिकति।
पुरै ड्याङ ड्याङ बनाएर रोप्नु भएको छ होइन?
ब्याट बनाउनु पर्छ आफै।
ए भन्छ आफै खन्ने,
हो भाइ, आफै खन्ने, यसो कोही बेला अब कोही बेला यसो फुर्सद मगाउने, त्यही त हो।
अरूलाई सहयोग मगाउने होइन? ठिक छ दाइ, आज हामी तपाईँको यो फार्महरू घुम्न मौका पायौँ होइन, जस अर्ग्यानिक चिजहरू लगाउनु भएको छ, हामी सबै फार्महरू घुम्यौँ। अब उहाँ चाहिँ रामेछापको हुनुहुन्छ, उहाँ चाहिँ हङकङ आउनुभएको लगभग 20-25 वर्ष नै भइसकेछ।
हजुर,
हङकङमा आएर उहाँले नेपालमा खेती गर्नुभएको थिएन रहेछ, तर हङकङमा आएर चाहिँ यो भाडामा लिएर भने यो खेती गर्नुभएको रहेछ। यहाँ अर्ग्यानिक कुराहरू उत्पादन गर्नुहुन्छ। विशेष गरी यहाँ चाहिँ मैले मल लगाएको चाहिँ गाईहरूको गोरुहरूको नै मैले गोबरहरू देखेँ, त्यो चाहिँ कहाँबाट ल्याउनु भएको छ त्यो चाहिँ?
त्यो पनि छ। गाई गोरुको गोबर चाहिँ यतै सितै यिनीहरूको यो जङ्गली भनौँ, यो हजुर छाडेका भैँसी गाईहरू थुप्रै छन्।
जङ्गलमा छाडेका।
अनि यिनीहरू जाडोमा, अब गर्मीमा त यिनीहरूको त्यो पानीले कुटेर हुँदैन मल, यो जाडोमा चाहिँ ठाउँ ठाउँमा बस्छन्।
हजुर,
अनि त्यो कहाँ बसेको छन् हेरेर टिपेर ल्याउने हो।
टिपेर ल्याउनुहुन्छ। केमा ल्याउनुहुन्छ बोक्न चाहिँ?
ए बोरामा ल्यायो, ठेलामा जोतायो, हजुर,
अति नै जाँगरिलो हुनुहुँदो रहेछ तपाईँ त।
ठेलामा ठेलेर ल्यायो, यसो राख्यो। अनि अब नेक्स्ट इयरको लागि आज यहाँ घोप्टाउने हो च्याप्पै, अनि फेरि आगोमा झारपात लाएर छोपेर राख्ने, आगोमा निकाल्ने।
हजुर, झारपात पनि लाउनुहुन्छ होला नि होइन? त्यसपछि ती मल हुन्छ होइन? ए दाइ कति आउनुहुन्छ यहाँ नेपालीहरू यो ठाउँमा?
अनि
यो तपाईँको फार्म हेर्न अथवा किन्न आउनुहुन्छ कि आउनुहुन्न?
आउँछन्, आउँथे पहिला त यहाँ खालि एकदमै आएर त्यो कोरोनाको टाइममा चाहिँ म बेसरी बिजी यहाँ।
ए ओ हो,
त्यति बेला चाहिँ बिबिक्यू आउँदै बिबिक्यू गर्ने, खाने बस्ने अनि सब्जी लाने, अति नै कोरोनाको टाइममा सबै बिबिक्यू स्थल बन्द भयो, सबै यता आए।
हजुर।
ए
अनि त्यहाँ ठाउँ बनाएको थिएँ,
भनेपछि तपाईँको त्यति बेला अलिअलि व्यापार साय पनि चल्यो।
चल्यो, राम्रै भयो त्यो बेला चाहिँ।
भनेपछि अब बाहिर जानु पनि परेन, आफ्नो खेती थियो, खेती गर्दै बस्नुभयो।
तर मेरो मुख्य बिजनेस त व्यापार त यो खास के हो भने यहाँ स्कुले नानीहरू टिचिङमा आउँछ क्या, प्र्याक्टिकलको आउँछ क्या।
ए हजुर, प्र्याक्टिकलको लागि। अह अह
मैले पर आवर 50 रुपियाँ पर हेड 3 घन्टाको कोर्स दिन्थेँ यहाँ पहिला, $50 हजुर हजुर।
अह भनेपछि एकजना विद्यार्थीबाट 50 रुपियाँ भनेपछि त राम्रो थिएछ नि त। अहिले के छ, अहिले त्यो गराउनु चाहिँ गर्नु?
अहिले धेरै फार्महरू धेरै छ। अनि फेरि अहिले चाहिँ नानीहरू यो कोरोना आएपछि चाहिँ नानीहरू बाहिर निस्किन गाह्रो, किनभने धेरै इन्फ्लेसनहरू बढी छ नि त अहिले।
हो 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 हजुर, हो हो,
अहिले पनि कोरोना एक किसिमको कोरोना, जापानिज कोरोना आएको छ भन्ने सुनेको छु।
छ छ, हो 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 हो।
त्यो भएर त्यो त्यहाँदेखि यता चाहिँ बिजनेस अलिक
ए भनेपछि दाइ यहाँ हङकङ सरकारले त्यस्तो विद्यार्थीहरूलाई फिल्डमै लगेर त्यो पनि गराउँछ है?
गराउँछ त्यो प्राइभेट स्कुलहरू।
अह हाम्रो नेपालमा चाहिँ त्यो लगभग छैन,
हजुर, उहाँ पक्का प्र्याक्टिकल गराउँछ नै।
गराउँछ नै।
1 घन्टा प्र्याक्टिकल हुन्छ, 1 घन्टा थ्योरी हुन्छ, अब 1 घन्टा प्लान्टहरू चिनायो।
हजुर हजुर
अब होइन, अब यो समस्या यो छ नि यहाँको नानीहरूलाई त अब सबै वर्क welcome पार्किङसम्म किन्छ, अनि लेटेस्ट भनेको कसरी हुन्छ, धान चामल कहाँ फल्छ, चामल कहाँ फल्छ त, कसरी फल्छ भन्ने कुरो ज्ञान छैन नि त।
हजुर हजुर हजुर। अह कसरी उत्पादन हुन्छ? छैन छैन।
अब त्यो त्यसको लागि चाहिँ ल्याउँछन् क्या ग्राउन्डमा मेन।
भनेपछि अब त्यो अहिले चाहिँ भनेपछि छैन, अहिले चाहिँ त्यो विद्यार्थीहरू आउँदैन।
अहिले चाहिँ छैन, आउँदैनन् अहिले।
ठिक छ। तपाईँसँग तपाईँको यो फार्म घुम्ने मौका पनि पाइयो, तपाईँसँग कुरा गफ गाफ गर्ने मौका पनि मिल्यो। हजुरलाई धेरै धेरै तपाईँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद भाइ, हजुर धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।